नमस्कार दर्शकबिनहरू, आज मैले तपाईहरुलाई एउटा यस्तो जानकारी दिन गइराखेको छु। यदि तपाईले दुबईमा मोटरसाइकलको लाइसेन्स निकाल्दै हुनुहुन्छ भनेपछि के के कुरामा ध्यान दिनुपर्छ, के के कुराहरूको आवश्यक पर्छ, यो कुराको जानकारी म तपाईहरुलाई दिन गइराखेको छु है त। तपाईले सबैभन्दा पहिला त यहाँका ड्राइभिङ स्कुलहरू जोइन गर्नुपर्ने हुन्छ। जोइन गरिसकेपछि तपाईले चाहिँ त्यहाँ गएर क्लासहरू दिनुपर्ने हुन्छ। लगभग 40-42 क्लासहरू हुन्छ, चाहे गाडीको होस् चाहे मोटरसाइकल होस्, लाइसेन्स निकाल्दाखेरि 40 देखि 42 क्लाससम्म हुन्छ। सो सबै क्लासहरू पास गरिसकेपछि बल्ल मात्रै लाइसेन्स आउँछ है त। त्यसैले मुख्य कुरा चाहिँ सबैभन्दा पहिले स्कुलमा गएर फाइल ओपन गर्नु पर्यो हैन। फाइल ओपन गरिसकेपछि तपाईले त्यहाँ गएर लेक्चर क्लास भन्ने हुन्छ, त्यो ल्याउनु पर्ने हुन्छ, जो चाहिँ तपाईको बाटोको बारेमा, यहाँको नियमको बारेमा, गाडीहरू कसरी चलाउने, बाइकहरू कसरी चलाउने, कतिको स्पिड छ, कति स्पिड कुदाउन मिल्छ, यावत कुराहरू लेक्चर क्लासमा हुने गर्दछ। र त्यसपछि लेक्चर क्लास सकिसकेपछि तपाईले एउटा एक्जाम दिनुपर्ने हुन्छ, जुन चाहिँ नेपालमा लिखित परीक्षा हुने गर्छ भनेपछि यहाँ चाहिँ कम्प्युटरमा गएर सिग्नल टेस्ट दिनुपर्ने हुन्छ। सिग्नल टेस्ट कम्प्युटरमा बसेर मात्र ट्याक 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 लगाउने हो। सो क्लास एकदमै सजिलो हुन्छ। तपाईहरुले इङ्ग्लिसमा नै ल्याउँदाखेरि राम्रो हुन्छ, किनकि तपाईहरुले अन्य भाषामा ल्याउनु भयो भनेपछि बुझ्न गाह्रो हुन्छ। र यो सिग्नल टेस्ट पास गरिसकेपछि अर्को यार्ड क्लास भन्ने हुन्छ। सो क्लास चाहिँ तपाईले स्कुलभित्र ल्याउन सक्नुहुन्छ। क्लास दिइसकेपछि फेरि टेस्टहरू हुन्छन्, विभिन्न प्रोसेसहरू हुन्छ। त्यसपछि फेरि बाहिरको रोडको क्लास हुन्छ। सँगै तपाईले त्यहाँको टेस्ट पास गरिसकेपछि अन्य प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुन्छ। यो जङ्गलबाट तपाईले यी कुराहरू पुर्याइसकेपछि अब बाटोमा जानुपर्ने अवस्था आउँछ। बाटोमा चाहिँ तपाईहरुले बाटोहरूलाई मजासँग ध्यान दिएपछि एकदमै सजिलो हुन्छ, एकदमै इजी हुन्छ। सो नडराएर ढुक्क भएर आफ्नो प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ है त।